विश्वास गर्नुभन्दा अगाडिको जीवन भन्नुहुन्छ भनेदेखि मेरो साह्रै नै उतार चढाव जीवन थियो। अनि जब अब साथीभाइको हाई हेलोमा लागेर चाहिँ जाँडरक्सी खान थालियो। यो चित्र त मरिसक्यो, हात पनि चिसो छ, अब मान्छेहरू बोलाउँ फेरि नत्र भने हामी पर्छौँ भन्ने कुराहरू गरेँ। गरेर म सुनिरहेको छु, दाइ अब चर्च जा, त चर्च गइस् भने मात्रै तेरो राम्रो ठाउँमा यसरी बिरामी निको भयो, ढिस्का ठाउँमा यसरी निको भयो भन्ने एउटा ट्र्याक्स भेट्टाएँ।
हजुर,
यता प्रभु त पाएँ, तर प्रभु पाइसकेपछि जब मेरो जीवनमा आशिष आउन थाल्यो अनि मैले फेरि प्रभुलाई बिर्सिन थालेँ। हेर्नुहोस् है, सपनाले मेरो जीवनमा झन् साह्रो परिवर्तन गर्यो। अहिले पनि अझै कति महसुस हुन्छ भनेदेखि मैले पहिले नै प्रभुलाई पाउनु पर्थ्यो जस्तो लाग्छ, किन ढिलो गरेछु, साह्रै ढिलो गरेछु जस्तो लाग्छ।
बिलिभर्स मिडिया हेरेर बस्नुहुने सबैलाई जय मसीह। आजको नयाँ एपिसोडमा हामीले नयाँ अतिथिलाई निम्त्याएका छौँ। बिलिभर्स क्रिस्चियन चर्च बिर्तामोडका आदरणीय व्यक्तित्व डिकन चित्र बिक हुनुहुन्छ। परमेश्वरको राज्यमा लामो समयदेखि निरन्तर हिँडिरहनु भएको व्यक्तित्व आदरणीय चित्र बिक, डिकन चित्र बिक लामो समयदेखि बिर्तामोड बिलिभर्स चर्चमा हुनुहुन्छ। धेरै आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ र आज हामी उहाँले भोग्नुभएको जीवन भोगाई अर्थात् जीवन गवाही सुन्नेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस् सुरु गरौँ उहाँसँगको यो कुराकानी। डिकनज्यू जय मसीह, आराम हुनुहुन्छ?
जय मसीह। हजुर आरामै।
बिलिभर्स मिडियामा आज हाम्रो भेट तपाईँसँग भएको छ र तपाईँसँग यो भेट भइरहँदाखेरि तपाईँकै जीवन गवाही अर्थात् तपाईँले यहाँ परमेश्वरको राज्यमा हिँडिरहँदा भोग्नुभएका भोगाईहरूलाई हामी सुन्छौँ र अरू मानिसहरूलाई पनि सुनाउँछौँ। सबैभन्दा पहिले त मैले तपाईँलाई प्रश्न गर्न चाहेँ, बिलिभर्स क्रिस्चियन चर्च बिर्तामोडमा तपाईँ डिकन हुनुहुन्छ।
हजुर
यो डिकन भइरहँदा परमेश्वरको राज्यमा तपाईँ आइरहँदा तपाईँ विश्वास गर्नुभन्दा पहिलेको जीवनमा मैले फर्कन चाहेँ। विश्वास गर्नु पूर्व तपाईँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो र कसरी परमेश्वरमा विश्वास गर्नुभयो, केही भनिदिनुहुन्छ?
हुन्छ, यहाँलाई धन्यवाद मसँग प्रश्न राखिदिनु भएको निम्ति। मैले पनि यो यसरी आफ्नो जीवन गवाही जुन बाँड्ने हाम्रो बिलिभर्स मिडियाले आएर मसँग प्रश्न गरिदिनु भयो, म बिलिभर्स मिडियालाई धन्यवाद दिन्छु र सम्पूर्ण हाम्रो बिलिभर्स समुदायलाई पनि धन्यवाद दिन्छु, किनकि मैले विश्वास गर्नुभन्दा अगाडिको जीवन भन्नुहुन्छ भनेदेखि मेरो साह्रै नै उतार चढाव जीवन थियो। मैले विश्वास 2060 सालमा विश्वास गरेँ। त्योभन्दा अगाडि भन्नुहुन्छ भनेदेखि चाहिँ पछाडि फर्कँदाखेरि साह्रै नै एकदमै मेरो जीवनमा साह्रै नै तनाव थियो, एकदमै तनाव थियो। यस्तो तनाव थियो कि म 2049 सालमा मैले विवाह गरेँ।
हजुर
विवाह गर्दाखेरि मेरो श्रीमती, मैले विवाह गर्नुभन्दा अगाडि चाहिँ उनी भनौँ न मतलब एल्सादाईको मण्डलीमा जान्थिन् र त्यहाँनिर भजन कीर्तनहरू गाउने गर्दो रहेछन्। त्यसपछि अब मैले विवाह गरेँ, उनलाई ल्याएँ। म हिन्दूमै छु त्यतिखेर, म विश्वास गरेको थिइनँ। र त्यतिखेर चाहिँ उनले कसरी प्रार्थना गरेको रहेछन् भनेदेखि मैले ल्याएकै दिन मैले लभ म्यारेज गरेर ल्याएको हो, अरेन्ज म्यारेज होइन।
हजुर,
अनि त्यो दिन राति चाहिँ उनले कसरी प्रार्थना गरेछन् भनेर भन्नुहुन्छ भनेदेखि, प्रभु मैले मेरो श्रीमानलाई पाउनलाई अनि तपाईँलाई मैले अहिले केही क्षणको लागि मैले बिर्सिनु परिरहेछ, तर मेरो श्रीमानले आजको 10 वर्षपछि भए पनि तपाईँलाई विश्वास गर्नुहुन्छ, त्यसपछि मात्रै म उहाँको पछि पछि आउँछु भनेर उनले त्यतिखेर प्रार्थना गरेछिन्। त्यो कुरा मलाई पछिबाट भनिन्। जब मैले विश्वास गरिसकेँ, विश्वास गरिसकेपछि अनि ठ्याक्कै मलाई फेरि उनले प्रार्थना गरेकै 10 वर्ष नै लाग्यो विश्वास गर्नमा।
विश्वासमा आउनु। हजुर
उनले जस्तो प्रार्थना गरेकी थिइन् मलाई ठ्याक्कै 10 वर्षै लाग्यो। 49 50देखि सुरु गरेपछि मैले 60 सालमा ग्रहण गरेँ। 60 सालमा ग्रहण गर्नुभन्दा अगाडि चाहिँ फेरि मलाई साह्रै नै म एकदमै जाँडरक्सी अथवा मद्यपान खाने व्यक्ति, एकदम जुन ठाउँमा म काम गर्थेँ युनियनमा, एउटा यो हाम्रो मजदुर बिर्तामोडको ढुवानी मजदुर सङ्घ छ, त्यो ढुवानी मजदुर सङ्घमा म काम गर्थेँ।
हजुर
अनि त्यहाँनिर काम 2054 सालदेखि म त्यहाँ काम गर्न थालेँ। जब मैले अब म्यारिज गरेँ, म्यारिज गरिसकेपछि अब विवाह गरेँ, विवाह गरिसकेपछि ल्याएँ, छोराछोरी भयो। अब म अर्काकोमा नोकरी गर्दै थिएँ। नोकरी गर्दाखेरि नोकरीले नपोसाएको कारणले गर्दाखेरि मैले त्यो काम छोडेर चाहिँ मैले अनि यता सङ्गठनमा पसेँ। सङ्गठनमा पसेर काम गर्न थालेँ। काम गर्न थालेपछि मैले पैसा अब दुई चार पैसा यसो कमाउन थालेँ। कमाउन थालेपछि अनि त्यो पैसा त अब त्यहाँनिर अब युनियनमा त एकदम अत्याधिक पैसा हुने, 200-400 रुपियाँ त्यतिखेरको जमानामा 54-55 सालतिरको कुरामा 200-400 रुपियाँ कमाएको त एकदम धेरै नै हुन्थ्यो मलाई, ठुलो रकम हुन्थ्यो।
ठुलो रकम हो।
अनि मलाई त ओखाइ पोखाइ भयो।
हजुर
त्यहाँदेखि म अनि जब अब साथीभाइको हाई हेलोमा लागेर चाहिँ जाँड रक्सी खान थालियो। जाँड रक्सी खान थालिसकेपछि अनि खाँदै गएँ खाँदै गएँ खाँदै गएँ खाँदै गइसकेपछि जब उसले मलाई खान थालो त्यहाँदेखि चाहिँ अनि मेरो जीवन बिग्रिन थालो, शरीर एकदमै दुर्लभ हुन थाल्यो, कमजोर हुन थाल्यो। अनि तिनै साथीभाइहरूले पनि मलाई हेला गर्न थाले। अनि म चढेको गाडीमा उनीहरू नचढ्ने, किन अब म चढेको गाडीमा गइसकेपछि उनीहरूले काम गरेर मलाई भागा दिनुपर्ने थियो। त्यस कारणले गर्दाखेरि म चढेको गाडीमा चाहिँ नचढ्ने, चित्रेलाई उतार, त्यसपछि अनि हामी जान्छौँ भनेर भन्थे।
हजुर
अनि त्यसपछि ड्राइभरले 5 रुपियाँ पैसा दिन्थ्यो। 5 रुपियाँ पैसा दिएपछि म गाडीबाट उत्रिन्थेँ अनि अरू साथीहरू जान्थे। अनि म गएर त्यहाँ हाम्रो दिपक होटल, हिमाली होटल भन्ने थियो, त्यहाँ होटलमा गयो, जाँड खाइहाल्यो। खुरुन्दार खाँदा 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 गरेपछि 2060 साल पुगिसकेपछि म एकदमै साह्रै 60 सालको दसैँमा चाहिँ साह्रै नै सिरियस बिरामी भएँ म। मलाई त्यतिखेर भनौँ न अब त्यो सबै अब शरीर एकदमै अल्कलै अल्कल भइसकेपछि म साँच्चै भनौँ भने यो म यसरी यो केही चिज उठाउन सक्दिनँ थिएँ। बिहान उठेर मैले 4 बजी अथवा 3 बजी उठेर बस स्ट्यान्ड नजिकै थियो मेरो घर, यहाँ माथितिरपट्टि पश्चिम स्ट्यान्ड छेउमा, त्यहाँनिर अनि म गएर चाहिँ अनि अब अरूले चिया खान्थे, आफू रक्सी खान्थे। त्यो रक्सी 5 रुपियाँ गिलास थियो चिया खाने गिलासको, त्यो रक्सी मैले एक गिलास मुखमा लानु सक्दिनँ थिएँ। अनि जब अब त्यस्तो अन्तिम अवस्थामा पुगेँ, अन्तिम अवस्थामा पुगिसकेपछि मेरो भाइ भीम भन्ने व्यक्ति, मेरो हामी जेठाको छोरा, ऊ माइलाको छोरा, हर्चनामा बस्थ्यो। त्यहाँदेखि मलाई यहाँबाट मेरो श्रीमतीहरू दसैँ मनाउनलाई भनेर त्यहाँ हर्चना गइयो 60 सालको दसैँ। त्यसपछि यहाँ अनि बेलुका फेरि घर रुङ्न चाहिँ अब घरमा अब जाँड रक्सी पकाएको छ, दसैँ लागेको छ, फेरि म चाहिँ यहाँ घरमै आएँ बेलुका घर रुङ्ने न्यु पारेर। अनि त्यहाँदेखि त्यो राति यस्तो सपना देखेँ मैले, यस्तो सपना भन्नाले पनि मलाई विपनामै यस्तो चिज भयो कि मलाई मेरो जीवनमा म त्यतिखेर एकदम सिरियस भएँ। मलाई रुङ्ने दुईजना, एकजना हाम्रो केदार बर्देवा भन्ने हुनुहुन्थ्यो र एकजना धौलालाल राजवंशी हुनुहुन्थ्यो। अब परिवार सबै हर्चनामा, म घरमा। अब म सिरियस बिरामी भएको छु त्यतिखेर, अब 60-61 को अब आन्दोलन पनि चलिरहेको थियो, गाडीहरू पनि बन्द थियो, मलाई पुर्याउने अवस्था थिएन तल। त्यहाँदेखि उनीहरू दुईजनाले रुङ्गे। दुईजनाले रुङ्न थालेपछि मेरो जीवनबाट म एकदम त्यहाँ मरे जत्तिकै भएको छु एकदम। मैले ओठ जिब्रोहरू सबै टोकेर रगतै रगत बनाएर मरे जत्तिकै भएको छु। अनि कान मात्रै सुनिराखेको छु, दिमाग छ र मेरो हात खुट्टा सबै चिसो छन्, उनीहरूले छामिराखेका छन्, उनीहरूले बोलेको कुरा सुनिरहेको छु। उनीहरूले के भन्दैछ भने, ए त्यो राजवंशी दाइले चाहिँ के भन्दैछ भनेदेखि, ए भाइ यो चित्रे त मरिसक्यो, हात पनि चिसो छ, अब मान्छेहरू बोलाउँ फेरि नत्र भने हामी पर्छौँ भन्ने कुराहरू गरे म सुनिरहेको छु। त्यो समयमा चाहिँ मेरो जीवनबाट यता दाहिनेपट्टिबाट फुत्त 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 मान्छेहरू निस्केर गएको देखेँ, थाहा पाइरहेको छु, अनुभव गरिरहेको छु। त्यतिखेर चाहिँ म के सम्झिँदो रहेछु भनेदेखि मेरो मूल सास जाँदैछ, अब म मर्दैछु। अनि त्यहाँदेखि कसो कसो गरेर त्यो गइसकेपछि चाहिँ म निदाएछु। निदाएपछि बिहान भयो। अनि त्यहाँदेखि मलाई पुर्याइदिए तल, ती दुईजनाले पुर्याइदिएपछि घरमा लगेँ। त्यहाँ तल भाइको घर छ। अनि त्यो भाइले के भन्यो भनेदेखि, ऊ त्यतिखेर यहाँ हामी बिसप डिबीकोमा हामी सङ्गति गर्दो रहेछ, उसले पनि भनौँ न, ऊ पहिला पहिला आएको थियो, म चाहिँ आएको थिइनँ त्यतिखेर। अनि ऊ आउँदो रहेछ, दाइ अब चर्च जा, त चर्च गइस् भने मात्रै तेरो राम्रो हुन्छ भनेर। र पनि उसले अब हामी हिन्दू थियौँ, अब हिन्दूमा भएको कारणले गर्दाखेरि, संसारमा भएको कारणले विश्वास गरेको थिएन। अनि धामी ल्याएर लगाइदियो, त्यहीँ गारामुनिको धामी ल्याएर लगाइदियो। धामीले पनि अब यो जाँड रक्सी खानु छोडेन भने चाहिँ मर्छ भनेर भनिदियो धामीले पनि। अनि त्यहाँदेखि अब छोड्न त कहाँ सकिन्थ्यो र, अनि र पनि कतिचोटि छोड्दै कतिचोटि समाउँदै गरियो। अनि लास्टमा चाहिँ मैले त्यो अन्तिम दसैँ त्यहाँ मानियो हर्चनामा। त्यसपछि अनि म आएँ, आएपछि परिवार लिएर आएँ। जब अनि चर्चमा आइनँ, घरमा आइयो।
चर्चमा आउनुभयो, घरमा आउनुभयो? हजुर
घरमा आइसकेपछि अनि त्यहाँदेखि अब असोजमा थियो दसैँ, असोज कार्तिक मङ्सिर पुस भनौँ न, 4 महिनासम्म चाहिँ मैले रक्सी खाँदै, उसले भाइले भन्यो त चर्च जाने गर, आइज त भनेर भनौँ। त्यहाँदेखि मैले अनि जब अनि त्यहाँदेखि उसले त्यति सुनाइसकेपछि त्यसपछि म घरमा आएपछि मैले एउटा त्यस्तै फल्ना ठाउँमा यसरी बिरामी निको भयो, ढिस्का ठाउँमा यसरी निको भयो भन्ने एउटा ट्र्याक्स भेट्टाएँ।
हजुर,
फल्ना ठाउँमा खाँदबारीमा कहाँ कहाँ भन्ने त्यस्तो त्यो त्यस्तै केही लेखेको थियो। विभिन्न ठाउँमा चाहिँ रोग बिरामीहरू चाहिँ निको भएको बारेको त्यो ट्र्याक्स थियो। त्यो ट्र्याक्स पढेँ। त्यो ट्र्याक्स पढेपछि अनि पढ्दै जान्थेँ, मलाई एकदम रुन आउने, भक्कानो आउने। अनि त्यहाँदेखि लु अब चाहिँ हुँदैन, अब मैले चाहिँ जानैपर्छ भन्ने, अब चर्च जानैपर्छ भन्ने मैले उ गरेपछि त्यस पश्चात अनि त्यसपछि अनि जब 60 सालको दसैँ तिहार मानिसकेपछि क्रिसमस आउनु आँटेको थियो, सायद लगभग समथिङ त्यस्तै थियो, मङ्सिरतिर थियो होला, पुस 10 गते त अब डिसेम्बर हुन्छ, क्रिसमस हुन्छ, त्योभन्दा अगाडि अनि मैले र पनि म खाइरहेको छु, जाँड रक्सी खाइरहेको छु, अनि प्रभुसँग प्रार्थना गर्थेँ, प्रभु म कुन बाटोबाट आउँ, मलाई बाटो देखाइदिनुहोस्। अनि रुन्थेँ म। त्यतिखेर चाहिँ मलाई अब अहिलेको हिसाबले चाहिँ प्रभुले काम चलाउनु भएको रहेछ, मलाई प्रभुले चलाउनु भएको रहेछ र मलाई त्यो रुन आउने कि एकदम भक्कानिने, रुने। अनि अब श्रीमतीहरूले चाहिँ के भन्ने भनेदेखि जाँड खाएको छ अनि रुन्छ, त्यही त सम्झिन्थेन जाँड खाने मान्छेलाई त। त्यसपछि अनि त्यहाँदेखि जब अनि म अब भोलि शनिबार मैले त्यो यसरी समाउनु नसक्ने मान्छे भोलि शनिबार मैले चर्च जानु छ भनेपछि त्यो दिन लगभग लगभग मैले 8 बोतलको भुल्टुङ हुन्छ, त्यो भुल्टुङै सिद्धिया होला दिनभरि, नखाइकन खाँदै सक्दै नसक्ने, छिनछिनमा खाइराख्नुपर्ने एक एक ग्लास। त्यसपछि भोलिपल्ट अब चर्च जानु छ शनिबारको दिन, शुक्रबारको दिनसम्म त्यसरी खाएपछि अनि त्यसपछि भोलिपल्ट शनिबार नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ गरेर त्यहाँदेखि मेरो फेरि त्यो भोलिपल्ट भएपछि मेरो हात खुट्टा पनि काम्न छोड्यो। प्रभुले त्यतिसम्म काम गरिसक्नु भएको रहेछ। त्यसपछि चर्च आउन थालेँ। चर्च आउन थाल्दाखेरि त्यतिखेर अब उठेर नाम ठेगाना भन्नु पर्थ्यो, थरथर काम्दै अब शरीर कमजोरी परिचय दिँदाखेरि थरथर काम्दैखेरि अनि त्यसरी परिचय दिएँ।
परिचय दिँदा। हजुर,
परिचय दिएर अनि बसियो। बसेपछि अनि त्यहाँदेखि अब जाँदै गइयो, जाँदै गइयो। त्यसपछि अनि ठ्याक्कै 60 सालमा मैले विश्वास गरेपछि त्यसपछि अब मैले त अब म मात्रै त गएर त भएन, श्रीमतीहरूलाई पनि लानु पऱ्यो, केटाकेटी साना साना छन्, लु तिमी पनि आऊ न जाउँ, पख्नु पख्नु मेरो अलिकति काम छ, म एक वर्ष चाहिँ जाँदिनँ, एक वर्षपछि मात्रै जान्छु भनेर उनको अब त्यो संसारको कुराहरू, त्यो अब भाकल साकल के के थियो, अब हाम्रो मेरो ठुलो नानी अलिकति अशक्त छ, त्यो नानीको भाकलहरूले गर्दाखेरि अब म उता पनि भाकल बुझाउँछु, यता पनि गर्छु, अनि सबै गरिसकेर अनि त्यसपछि आउँछु भन्ने कुराहरू। मैले भने त्यो भाकलले केही गर्दैन, त्यो भाकल नबुझाउँदा पनि हुन्छ, त्यो भनेको संसारिक कुरा हुन्, प्रभुमा हामीले विश्वास गरिसकेपछि सबै कुरा ठिक हुन्छ भनेर भन्थे। र पनि उनी मानेन। ठ्याक्कै उनी एक वर्षपछि अनि ऊ पनि आउन थालिन्। ऊ पनि आउन थालिसकेपछि अनि त्यहाँदेखि जब हामी जाँदै गयौँ, जाँदै गयौँ, प्रभुमा अगाडि बढ्दै गयौँ, बढ्दै गइसकेपछि मेरो जीवनमा यति ठुलो परिवर्तन हुन थाल्यो। मान्छेलाई म यस्तो गवाई दिन्थेँ कि अब म मेरो जीवनमा चाहिँ जस्तो चाहिँ खुसी कसैलाई छैन जस्तो लाग्थ्यो मलाई, त्यस्तो अनुभव हुन्थ्यो जब प्रभुमा विश्वास गर्न थालिसकेपछि। त्यसपछि मैले जिउँदै गएँ, जिउँदै गएँ। अनि त्यहाँदेखि सङ्गठनमा पनि मैले काम गर्ने ठाउँमा पनि सबैजनाको हाई हाई हुन थालेँ। त्यहाँदेखि म हाई हाई हुँदै गएपछि अनि सङ्गठनमा इकाइ अध्यक्ष अथवा बिर्तामोड नगरको नगर अध्यक्ष राखिदिए। त्यहाँको 72 जना थियो, 72 जनालाई लिड गर्नुपर्ने। अनि त्यहाँदेखि हुँदै हुँदै गइसकेपछि अब 10 वर्षसम्मको जीवन चाहिँ फेरि भन्नुहुन्छ भनेदेखि यता प्रभु त पाएँ, तर प्रभु पाइसकेपछि जब मेरो जीवनमा आशिष आउन थाल्यो अनि मैले फेरि प्रभुलाई बिर्सिन थालेँ। हेर्नुहोस् है, कसरी बिर्सिन थालेँ भनेर भन्नुहुन्छ भनेदेखि मैले उता अब सङ्गठनतिर अलिकति व्यस्त हुन थालेँ, म कामतिर व्यस्त हुन थालेँ, आफ्नो जिम्मेवारीतिर व्यस्त हुन थालेँ। यता प्रभुलाई मैले बिर्सिँदै गएँ। बिर्सिँदै गइसकेपछि अनि त्यहाँदेखि ठ्याक्कै 10 वर्ष फेरि त्यस्तै खालको अब 2-4 वर्ष त अब सुरु सुरुमा त अब राम्रैसँगले जियो। त्यहाँदेखि जब जिउमा पनि अलिकति बल शक्ति तागत आउन थालेपछि अनि त्यहाँदेखि उतातिरको जिम्मेवारी पाउन थालेपछि यतातिरको जिम्मेवारीलाई मैले बिर्सेँ। बिर्सिसकेपछि एउटा राति मैले यस्तो सपना देखेँ, त्यो सपनाले मेरो जीवन अझ झन् मलाई आत्मिक जीवनमा परिपक्व बनायो। त्यो सपना चाहिँ के थियो भनेर भन्नुहुन्छ भनेदेखि एल्डर दिलीप र म हाम्रै यहाँ चर्चकै एल्डर हुनुहुन्छ त्यतिखेर, म चाहिँ अब डिकन पनि भएको थिइनँ, म चाहिँ अब उहाँभन्दा एक वर्ष अगाडि हो मैले विश्वास गरेको। त्यसपछि उहाँले हामीलाई देखेर चाहिँ अनि अब हामीसँगै अनि पछि पछि आउनुभएको हो। त्यसपछि उहाँ र म चाहिँ साइकलमा गइराखेको रहेछौँ, पुरा साइकलमा गइराखेको रहेछौँ। त्यसपछि सट्ट यता पश्चिमतिर जाँदै थियौँ अनि साइकलबाट यता उत्तरतिर लाग्नुभयो, उहाँ चाहिँ गएको गइ हुनुभयो।
म चाहिँ सिधै गएको गइ भएछु। त्यो साइकलको रफ्तार अनि बाटो फराकिलो, त्यसपछि मेरो साइकल रोक्नु नसकेको, कसो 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 गरेर मैले साइकल रोक्नु खोज्दाखेरि एकपट्टिको ब्रेकै भाँचियो। ब्रेकै भाँचिसकेपछि गएर कसो कसो गरेर साइकल रोक्यो। साइकल रोकिसकेपछि अनि मैले त्यो साइकल अब बनाउनुपर्छ भन्ने मैले सोचेँ। त्यसपछि यतापट्टि हेर्दाखेरि मैले साइकल मेकानिक देखेँ। अब त्यो चाहिँ मैले कस्तो खालको सपना देखेको रहेछु भनेर भन्नुहुन्छ भने, म प्रभुमा जिउँदै थिएँ, प्रभुमा जिउँदै गर्दाखेरि यता संसारतिर व्यस्त भएँ। संसारतिर व्यस्त भइसकेपछि मलाई त्यो प्रभुले दर्शन दिनुभएको रहेछ, दर्शन दिनुभएको रहेछ। म यसरी स्पिडमा कुदिरहेको छु संसारतिर, सँगै हिँडेको मान्छे ऊ उहाँ यता उत्तरतिर लाग्नुभयो, म गएको गइ भएँ। गएको गइ भइसकेपछि अनि त्यो साइकल अथवा संसार, त्यो फराकिलो बाटो सबै मैले संसारलाई सम्झेँ। संसारलाई सम्झेपछि अनि उतापट्टि साइकल बनाउनुपर्छ भन्ने कुराहरू सम्झेपछि चाहिँ फेरि त्यो अब मैले प्रभु येशूलाई सम्झेँ, किनभनेदेखि उहाँ त अब सिकर्मी हुनुहुन्छ, कालीगढ हुनुहुन्छ, हरेक कुरालाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ।
एकदमै
अनि त्यसपछि मैले त्यो साइकल बनाउनु दिएँ। साइकल बनाउनु दिएपछि फेरि अलिक परतिरपट्टि यस्तो आगो दन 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 दन्किराखेको देखेँ सपनामा। त्यो आगोमा चाहिँ धेरै मान्छेहरू रुई कराई गरिरहेको थिए। अनि म त त्यो आगो देखेर त म पनि त्यहाँनिर रुन थालेछु, तर म चाहिँ त्यहाँ छुइनँ छन चाहिँ। अनि त्यसपछि रुन थालेछु, रुँदा रुँदै झसङ्ग बिउजेँ। बिउजिँदाखेरि त म रुइरहेको रहेछु। रुँदाखेरि अनि त्यहाँदेखि म उठेर प्रार्थना गर्न थालेँ। मैले प्रार्थना गरेँ राति। अनि मेरो श्रीमतीले पनि बिउजिन्, बिउजेपछि उनले पनि सपनामा केही देख्यो होला भनेर चाहिँ उनले पनि एकछिन प्रार्थना गरिन् ओरिन्, मलाई सघाइन्। त्यसपछि ऊ सुत्यो, म चाहिँ प्रार्थना गरेँ, रुँदै प्रार्थना गरेँ। त्यहाँदेखि मैले त्यो सपनाले मेरो जीवनमा झन् साह्रो परिवर्तन गरौँ। उता 10 वर्षको जीवन श्रीमतीले प्रार्थना गरेको जीवन, त्यसपछि मैले आफै जिएको जीवन, त्यसपछिको जीवन भनेको चाहिँ अनि आत्मामा चाहिँ मैले आत्मा र सत्यतालाई चाहिँ मैले प्रभुलाई पुजेको रहेन रहेछु, मैले जानेको रहेन रहेछु, मेरो आत्माले चिनेको रहेन रहेछु, मेरो शरीरले मात्रै चिनेको रहेछ भन्ने मलाई महसुस भएपछि त्यहाँदेखि अनि म त्यतातिरको सबै काम छोडिदिएँ, सबै छोडिदिएँ, जिम्मेवारीहरू पनि छोडिदिएँ, त्यहाँदेखि सबै कुरा छोडिदिएर चाहिँ अनि रेगुलर म प्रार्थना गर्न थालेँ। रेगुलर शनिबारको दिन उपवास बसेर चर्च आउन थालेँ। त्यहाँदेखि अनि जब मेरो जीवनमा परिवर्तन हुँदै गयो, परिवर्तन हुँदै गइसकेपछि अझ अगाडि बढेँ। त्यो 10 वर्षको जीवन श्रीमतीसँगको थियो, त्यसपछिको जीवन आफ्नै जीवन थियो, त्यसपछिको जीवन चाहिँ प्रभुसँगको अहिलेसम्मको जीवन छ। यो जीवनमा चाहिँ अनि त्यहाँदेखि मैले जब मैले अनि अब होइन यस्तो हुँदैन भनिसकेपछि अहिले मैले सबै कुरो छोडेँ, त्यहाँ सङ्गठन पनि छोडिदिएँ। मान्छेहरू अब संसारका मान्छेहरू खुट्टा तान्ने, हात तान्ने, हरेक तान्ने कुराहरूले गर्दाखेरि त्यहाँनिर मलाई टिक्न पनि दिएनन् र म त्यहाँ मैले छोड्नु पनि बाध्यता पऱ्यो। मैले छोडेँ। छोडेर अहिले सानो एउटा पसल गरिरहेको छु। त्यो पसल पनि मैले धेरै प्रार्थना गरेँ, किनभनेदेखि अब हामीले कुनै पनि कुराहरू गर्नु सुरु गर्नुभन्दा अगाडि धेरै प्रार्थना गरेर हामीले सुरु गऱ्यौँ। अहिले हाम्रो त्यो प्रार्थनाको उत्तर स्वरूप त्यो दोकान चलिरहेको छ, राम्रो छ। छोराछोरीहरू पनि मैले विश्वास गरेर अथवा मैले छोराछोरीहरूलाई पनि आफ्नो बाटोमा हिँडेको कारणले गर्दा अहिले छोराछोरीहरू पनि आफ्नो ट्र्याकमा छन्, राम्रो छन्, ठिक छ। अहिलेसम्म त्यस्तो कुनै छटाई फटाई पनि अब देखेको छैन, जानेको पनि छैन, आफ्नो आफ्नो इलम गरेर हिँडेको छन्। ठुलो छोरा अशक्त थियो, त्यो ठुलो छोरालाई पनि प्रभुमा विश्वास गरिसकेपछि मैले काठमाडौँ लगेर अपरेसन गर्ने त्यस्तो त्यस्तो बाटोहरू देखाइदिनु भयो प्रभुले। त्योभन्दा अगाडि नै अनि मलाई चाहिँ पछि पछि गएर चाहिँ अहिले पनि अझै कति महसुस हुन्छ भनेदेखि मैले पहिले नै प्रभुलाई पाउनु पर्थ्यो जस्तो लाग्छ, किन ढिलो गरेछु, साह्रै ढिलो गरेछु जस्तो लाग्छ। त्यो अगाडिकै जीवन प्रभुसँग थियो भनेदेखि सायद त्यो मेरो छोरालाई अझै सानैमा लगेर चाहिँ मैले उपचार गर्न सक्थेँ कि। अब कमाएको पैसा जति त सबै जाँदैछ खाँदै सकिजान्थ्यो, भोलि कमाइहालिन्छ नि भन्ने हुन्थ्यो, भोलि काममा गइन्थ्यो, फेरि 200-400 रुपियाँ कमायो, घरमा यसो अलिअलि खर्च दियो, फेरि बाँकी सबै खायो।
हो,
त्यस्तै लापरवाही जीवन जिराखेको थिएँ पूर्व अगाडि, विश्वास गर्नुभन्दा अगाडि। त्यसपछिको जीवनमा चाहिँ अनि त्यसपछि जब प्रभुमा जिउन थालेपछि चाहिँ आनन्द, खुसी, राम्रो, एकदमै ठिक छ अहिले। अहिले अब जब मैले उता सङ्गठनको काम छोडेँ, दोकान गर्दै यता सेवा पनि गर्दै, त्यसपछि आएर चाहिँ अनि यहाँ हाम्रो अब चर्चमा चाहिँ विभाजन भयो। विभाजन भइसकेपछि अब मान्छे अभाव भयो। हामी 4जना एल्डरहरू हुनुहुन्थ्यो, 2जना उता 2जना यता पर्नुभयो। त्यसपछि मान्छेको अभाव भएपछि अनि हाम्रो दाउद हेम्ब्रम र मलाई डिकन अभिषेक गरियो अनि प्रार्थना गरेर। अनि त्यसपछि अहिले डिकनको भाग मैले सम्हालिराखेको छु। आफूले गर्नुपर्ने कामहरू, आफ्नो जिम्मेवारी, अगुवाहरूले दिनुभएको जिम्मेवारीलाई मैले निभाइराखेको छु अहिलेसम्म। राम्रो छ, ठिक छ।
चर्चमा एउटा डिकनको जिम्मेवारीमा हुनुहुन्छ। म अलिकति अगाडि नै आएँ, तपाईँले अहिले भन्दै गर्दाखेरि भन्नुभयो मैले अलिकति छिटो विश्वास गरेको भए अझ धेरै गर्न सक्थेँ, प्रभुको आशिषहरू धेरै पाउँथेँ भन्ने कुरा एकदमै गहन कुरा हो।
हजुर हजुर हजुर,
तपाईँको छोरा अपरेसन भयो, त्यसपछि अहिले के छ? ठिकै छ?
अहिले ठिक छ, पहिलाभन्दा धेरै ठिक छ।
अहिले ठिक छ।
आमाले त्यो नानीलाई 2 वर्ष कि 3 वर्षसम्म त बोकेर स्कुल लग्यो, कमसेकम बोली त छ, पढोस्, कमसेकम पछि गएर आफ्नो भविष्य बनाउँछ भनेर आमाले 2 वर्षसम्म बोकेर स्कुल लगेर 2-3 वर्षसम्म लगो उ गरो। त्यसपछि अनि मैले काठमाडौँ बनेपा हस्पिटल लगेँ। त्यतिखेरको जमानामा जम्मा जम्मी 4400 मात्रै लाग्यो। त्यो एनजिओ आइएनजिओले चलाएको हस्पिटल रहेछ, के अरे बनेपामा बाल हस्पिटल छ।
हजुर,
त्यो हस्पिटलमा चाहिँ लगेर अपरेसन गरेँ। अपरेसन गर्दाखेरि त्यो 4400 चाहिँ किन लिँदो रहेछ भनेर भन्नुहुन्छ भनेदेखि कुरुवालाई खाना र बिरामीलाई खानाको मात्रै खर्च लिँदो रहेछ, बाद बाँकी सबै एक महिनासम्म हजुर उपचार सबै फ्री थियो।
भनेको उपचार खर्च फ्री रहेछ। सम्भवतः मिसनरी हस्पिटल हुनुपर्छ।
मेसिनरी हजुर त्यस्तै होला सायद।
हजुर,
अनि त्यसपछि एक महिनासम्म राख्नु पऱ्यो। एक महिनासम्म राख्दाखेरि अब त्यतिखेर अब बिलिभर्स चर्च अब थाहा थिएन, अब भनौँ न मतलब त्यति साह्रो पनि अब सबैसँग घोलमेल पनि थिएन, चिनजान पनि थिएन। नभएको कारणले गर्दाखेरि हाम्रो देवी ठकुरी आमाको ज्वाइँ हुनुहुन्छ प्रार्थना मण्डलीको पास्टर, अनि उहाँहरूको चर्चमा लगेर राखियो। एक महिनासम्म राखेर अनि ल्याउने लाने गरेर अनि जब त्यो पुरै पट्टी लगाएको थियो, पट्टी ब्यान्डेज लगाएको थियो, त्यो खोलिसकेपछि त्यसपछि ल्याइयो। अहिले जे होस् राम्रो हिँड्छ, दिसापिसा हुँदैन, आफै सबै कुरो आफूलाई स्याहार सुसार गर्न सक्छ अहिले।
परमेश्वरलाई महिमा भएको होस्। अब जतिखेर तपाईँले विश्वास निकै लामो समय छ तपाईँको ग्याप भयो सुसमाचार र विश्वासको, जसरी तपाईँको श्रीमती अलरेडी प्रभुमा हुनुहुन्थ्यो, उहाँले तपाईँलाई विश्वासको लागि प्रार्थना गर्नुभयो विश्वासमा आउनको लागि, र यो बिचको 10 वर्षको ग्यापमा के उहाँले फेरि विश्वास छोड्नुभयो कि के भयो श्रीमतीले?
हो हजुर। श्रीमतीले
जब कि त उहाँ विवाह गर्दा उहाँ विश्वासी हुनुहुन्थ्यो।
विश्वासी भन्नाले उहाँले ग्रहण गरेको थिएन, केही गरेको थिएन, खालि चर्च जाने आउने मात्रै क्रम थियो।
ए ए ए सही।
अनि भजन सुन्ने, कीर्तन सुन्ने, उसलाई मनपर्ने त्यस्तो कुराहरू। अनि त्यहाँदेखि र पनि जे होस् उसले आत्माले चाहिँ स्वीकारिसकेको थिएछ, तर प्रक्रिया नपुर्याएको, ग्रहण नगरेको,
तर अथवा ग्रहण नगरेको भनौँ, उहाँ परमेश्वरलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण नगरेको, तर प्रभुको बारेमा उहाँले जान्नु भएको थियो।
जानेको, धेरै जानेको रहेछ। त्यस कारणले गर्दाखेरि
र त्यो 10 वर्षपछि तपाईँले विश्वास गर्नुभयो र अर्को 1 वर्षपछि तपाईँको श्रीमतीले विश्वास गर्नुभयो र विश्वासमा आउनुभयो, अघि नै भन्नुभयो।
हजुर
त्यसपछि धेरै त्यहाँभित्रका उतार चढावहरूलाई मैले छोडेँ र फेरि अँगालेँ। जब प्रभुले तपाईँलाई दर्शन दिनुभयो, त्यो दर्शनपछि तपाईँ पूर्ण रूपले बदलिनु भयो।
हजुर पुरै पुरै एकदम एकदम। त्यहाँदेखि चाहिँ मैले सबै कुरो मैले संसारका कुराहरूलाई छोडिदिएँ। होइन यो होइन रहेछ, यो चाहिँ हो रहेछ। प्रभुको बाटोमा हिँडेन भने चाहिँ हरेक उतार चढाव तनावहरू आउँछ। र अर्को कुरा म के भन्न चाहन्छु भने हामी प्रभुको छोराछोरी भइसकेपछि प्रभुको आज्ञालाई चाहिँ एकदमै पालन गर्नुपर्ने रहेछ। सबैभन्दा मेन कुरो चाहिँ हामीले प्रभुलाई दिने कुरामा पनि कन्जुसाइ गऱ्यौँ भने चाहिँ साह्रै नै हामी अभावमा हुँदो रहेछौँ भन्ने कुराहरू मैले महसुस गरेको छु। किनभनेदेखि दशांश भेटी मलाकीको पुस्तकमा भनेको छ, तिमीहरूले मलाई लुटिरहेका छौ, तर कसरी लुटेका छौँ भनेर दशांश भेटीमा हामीले जब जब हामीले चर्चमा दशांश भेटीहरू बुझाउँदैनौँ भने हामी आफै कङ्गाल हुँदै जाँदो रहेछौँ भन्ने कुराहरू मैले धेरैचोटि अनुभव गरेँ।
हो,
कति मानिसहरूलाई म के भन्छु भनेदेखि दशांश भेटीमा चाहिँ हामीले कन्जुसाइ त्यो 10% चाहिँ हाम्रो होइन नै भन्ने सम्झिनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले महसुस गरेको छु।
एल्डरजी अघि भन्दै हुनुहुन्थ्यो प्रभुको भाग चाहिँ प्रभुकै हो, त्यसलाई चाहिँ हामीले यताउता गर्न मिल्दैन है।
हजुर मिल्दैन।
अब एल्डरज्यू तपाईँले विश्वास गर्नुभयो, प्रभुले दर्शन तपाईँलाई दिनुभयो र एकदमै फर्किनु भयो, तपाईँ एउटा नयाँ जीवनमा आउनुभयो र त्यसपछि यताउता गर्नुभएको छैन। अघि पनि भन्नुभयो, मलाई यही कुरा पटक पटक दोहोऱ्याउन लाग्यो कि एक पहिले नै म यसरी फर्केको भए, पहिले नै विश्वास गरेको भए। आज धेरै मान्छेले प्रभुलाई पाएर पनि कतिचोटि विभिन्न कारणले मान्छेले छोडिरहेका छन्, प्रभुलाई पाएर पनि गलत बाटोमा हिँडिरहेका छन्।
हजुर
के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई?
म के भन्छु भनेदेखि बरु विश्वासै नगर्नु, विश्वास गरिसकेपछि प्रभुबाट ब्याक नहुनु। किनभनेदेखि त्योभन्दा ठुलो दशा चाहिँ केही पनि हुँदैन। किनभनेदेखि म मेरो भाइको थोरै म भन्न चाहेँ, जुन भाइले मलाई डोर्यायो त्यो भाइ संसारमा छ अहिले,
स्योर। हजुर, प्रभुलाई विश्वास गरेर ऊ फर्क्यो संसारमा।
फर्क्यो, मलाई संसार के अरे प्रभुमा पठाएर ऊ आफू संसारतिर फर्क्यो।
हजुर हजुर,
उसको जीवनमा यति तनाव, यति तनाव, उसको जीवन देखेरै मलाई चाहिँ डर लाग्छ। किनभनेदेखि त्यतिसम्मको उसले भोगिरहेछ र पनि कतिचोटि गएर म भन्छु भाइ आइज फर्की, तर सुन्नेवाला छैन। अहिले उसको छोराले विश्वास गरेको छ, अनावश्यक केस लागेर अहिले तल भद्रपुर कारागारमा छ र उसले उहीँ कारागारमै विश्वास गरेको छ। सायद अब ऊ निस्केर आएर चाहिँ बाबुआमालाई डोर्याउँछ कि भन्ने एउटा आशा छ र हाम्रो पनि निरन्तरको प्रार्थना छ। किनभनेदेखि उसले मलाई डोर्याएको छ भने उसको निम्ति पनि मैले प्रार्थना गर्नु एकदम दायित्व छ।
एकदमै।
त्यस कारणले गर्दाखेरि मेरा आफ्ना आफन्तहरूले पनि चिनोस् भन्ने निरन्तरको प्रार्थना छ। हामीले मात्रै गरेर हुँदैन, सुसमाचार पनि सुनाइरहेका छौँ। प्रभुमा विश्वास गर्नुपर्छ। हामी दुई भाइ हो, जेठाको अरू माइलाको 6 भाइ गरेर हामी हाम्रो फेरि बाउखाल दाजुभाइ, आमाखाल दिदीबहिनी।
ए रमाइलो फ्यामिली,
त्यस कारणले गर्दाखेरि दुई गुणलाई चाहिँ एउटै गुण बनाएर हामीले राखेका छौँ। सोद्धाखेरि कसैले सोधिहाल्नु भने पनि 8 भाइ 2 बहिनी, हामी 2 भाइ, उहाँहरू 6 भाइ 2 बहिनी, त्यस्तो हिसाबले चाहिँ हामी परिवार बसेका छौँ।
दुई बहिनी। अब जतिखेर तपाईँले विश्वास गर्न साँच्चै पूर्ण रूपले प्रभुमा फर्किनुभयो, तपाईँका साथीभाइ त खाने पिउने नै थिए होइन, अघि नै भन्नुभयो साथीभाइ अनि समाज हाम्रो यही हो, विश्वासमा आइसके पछाडि मानिसहरूले अलिकति हेला गर्ने अथवा विरोध गर्ने पनि हुन्छ।
हजुर,
तपाईँको जीवनमा त्यस्तो भयो?
त्यस्तो धेरै भयो। एक त साथीभाइ छुट्दो रहेछ
हजुर हो।
खाना छोडिसकेपछि। मैले जब खाना छोडेँ मेरो खाने साथीहरू छुटे। त्यस पश्चात अलिकति परिवारबाट चाहिँ मेरो आफ्नै दाजुले चाहिँ अलिकति टर्चर दियो, मलाई चाहिँ दिएन। मेरो श्रीमतीलाई चाहिँ आएर उसले के भन्नु भनेदेखि अब तिमीहरूले अब यसुलाई विश्वास गरिहाल्यौ, अब नानीहरू पनि चर्चतिर पठाइदियो र तिमीहरू चाहिँ झोलासोला बोकेर हिँड भनेर भन्दैछ। त्यसपछि अनि उसले रुँदै भक्कु तथा नाम भनेछ, दाजु तपाईँ मैले इज्जत गर्छु, तपाईँ मेरो जेठाजु हो, मैले तपाईँसँग अहिलेसम्म बोलेको थिइनँ, मेरो श्रीमान त्यस्तो अवस्थामा हुँदाखेरि कसले मलाई चाहिँ सहारा दिएको थियो, तपाईँले पनि दिनुभएको थिएन। अहिले मेरो श्रीमान विश्वास गरेर चाहिँ राम्रो बाटोमा हिँड्दैछ भने तपाईँले धन्यवाद दिनुपर्ने ठाउँमा तपाईँले उल्टै मलाई त्यसरी आएर टर्चर दिनुहुन्छ भनेर चाहिँ मार रिसाइदिएछ। रिसाइदिएपछि अनि त्यहाँदेखि त्यतिखेर सकियो। त्यहाँदेखि अनि अब अलिक दिन त अब राम्रो बोलचाल पनि थिएन र अब उनीहरू अब यो अब गयो, अब सकियो, अब क्रिया गर्नु पर्दैन भन्ने कुराहरू त्यही सम्झेका थिए होला। र अहिले फेरि अब गएर चाहिँ जब प्रभुमा जिउँदै गर्दाखेरि अहिले फेरि अब बाटो राम्रो छ र उहाँहरूको लागि निरन्तर प्रार्थना छ कि उहाँहरूले पनि विश्वास गर्नुपर्छ भन्ने प्रार्थना गरिरहेको छु अहिले मैले।
यदि तपाईँलाई बिच बाटोमै प्रभुले दर्शन नदिनु भएको भए अर्थात् प्रभुमा तपाईँ नआउनु भएको भए कस्तो लाग्छ? अगाडिको जीवन सम्झिँदा के हुनुहुन्थ्यो जस्तो लाग्छ?
सायद म संसारमा चाहिँ फर्केको थिएँ भनेदेखि सायद अहिलेसम्म म जिउँथेँ होला जस्तो लाग्दैन थियो। किनभनेदेखि अब मैले भनिहालेँ अघि नै, मेरो भाइको अवस्था त्योभन्दा पनि अझ दुर्दशा हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
भनेपछि प्रभुप्रति तपाईँ कतिको धन्यवाद दिनुहुन्छ?
म प्रभुलाई धेरै धन्यवाद दिन्छु, किनभनेदेखि म एकदम कमजोर मानिसलाई, म पापी मानिसलाई उहाँले चुन्नुभयो। यत्रो मेरो परिवार मध्येबाट मलाई चुन्नुभयो। हुन त अरूहरूले पनि विश्वास गर्नुभएको छ, मेरो साइला बुवाले विश्वास गर्नुभएको छ, उहाँहरू धाइजनमा हुनुहुन्छ, धाइजनको मण्डलीमा सेवा गर्नुहुन्छ। र म यति धन्यवाद दिन्छु कि प्रभुलाई कि म जस्तो पापी मानिसलाई उहाँले चुन्नुभयो, चुनेर चाहिँ विश्वास गराउनु भयो। विश्वास गरेँ, विश्वास गरेर जिउँदै गर्दाखेरि हरेक उतार चढाव आएर पनि अझ प्रभुमा परिपक्व हुने चाहिँ जुन सपनाहरू दिनुभयो, त्यो सपनाले पनि आज मेरो जीवनमा चाहिँ यति ठुलो परिवर्तन भएको छ। म धेरै खुसी छु।
अन्त्यमा छौँ। प्रभुलाई विश्वास नगर्ने धेरैजना हुनुहुन्छ होइन, कतिजना विश्वास गर्ने पनि हुनुहुन्छ। प्रभुलाई विश्वास नगर्ने जनहरूलाई तपाईँको यो गवाही सुनिरहँदा हेरिरहँदा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेदेखि जति पनि म जस्तै भएर हुनुहुनेहरूलाई म धेरै नै मेरो आफ्नै गवाही दिएर चाहिँ म उहाँहरूलाई प्रभुमा ल्याउन खोज्छु।
एकदमै।
आउनुहुन्छ ठिक छ, आउनुहुन्न हामीले सुनाउने कर्तव्य हो। म मेरो आफ्नै जीवन गवाई दिएर चाहिँ अहिले पनि म भन्छु, म जस्तो व्यक्तिलाई चाहिँ प्रभुले चुन्नुभएको छ भने म जस्तै भएका धेरै मानिसहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले विश्वास गर्नुहोस्। विश्वास गरेपछि जस्तै कुरा पनि सम्भव हुन्छ, असम्भव कुराहरू पनि सम्भव हुन्छ। प्रभुमा कुनै पनि कुराहरू असम्भव छैन, सबै कुरा सम्भव छ। उहाँले चुन्नुहुन्छ। उहाँले भन्नुभएको छ वचनमा, रायोको दाना जति पनि तिमीहरूले विश्वास गर्यौ भने यो पहाडहरू हटिजान्छ भनेर भन्नुभएको छ, यो बुट्टाहरू उख्लेर खोलामा जान्छ भनेर भन्नुभएको छ। तर विश्वास चाहिँ गर्नुपर्छ, किनभनेदेखि विश्वास गर्दै जाँदाखेरि उहाँले आफै प्रभुले काम गर्नुहुन्छ आफ्नो जीवनमा। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि म जस्तै भएर यसरी मदपान खाने अथवा कुनै पनि त्यस्ता जीवनमा तनाव उतार चढाव छ भने उहाँहरूले विश्वास गर्नुभयो भने चाहिँ उहाँहरूको जीवनमा पूर्ण शान्ति आउँछ, पूर्ण आनन्द आउँछ र पूर्ण उहाँहरूले फेरि आनन्दको जीवन जिउन सक्नुहुन्छ भनेर म भन्न चाहन्छु।
अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको त्यस्तो कुनै कुरा छ भने भन्न सक्नुहुन्छ?
मैले भन्नै पर्ने चाहिँ के छ भनेदेखि हाम्रो परिवारको लागि र मेरो छरछिमेकी आफ्ना आफन्तले पनि प्रभुलाई चिनुन्, यही नै म भन्न चाहन्छु। र जति पनि यहाँ मिडियामा हेरिरहनु हुने सम्पूर्ण तमाम आम जनसमुदायहरूलाई म के भन्न चाहन्छु भनेदेखि मेरो गवाही सुनेर अथवा मेरो जीवनीलाई हेरेर र म जस्तै भएका मानिसहरूले चाहिँ अथवा म जस्तो नभएका भएका जस्तोसुकै भए पनि उहाँहरूले विश्वास गरून् भन्ने म चाहन्छु।
अति व्यस्त समयको बावजुद पनि बिलिभर्स मिडिया र हाम्रो टिमलाई समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद छ डिकनज्यू।
हुन्छ, म यहाँलाई पनि धेरै धन्यवाद दिन्छु, किनभनेदेखि यो समय बोल्ने मौका र आफ्नो जीवनी राख्ने मौका दिनुभयो। मैले धेरै दिनदेखि चर्चमा पनि भनौँ भनौँ भन्ने मलाई लाग्थ्यो, तर हाम्रो चर्चमा त्यस्तो समय मिलिराखेको थिएन। सायद कुनै दिन अब यो मिडियाले चाहिँ अब प्रचार गरिदिनुहुन्छ। म धेरै धन्यवाद दिन्छु। हुन्छ, हस्, जय मसीह, जय मसीह।
जय मसीह। आजको एपिसोडमा हामीले बिलिभर्स इस्टर्न चर्च बिर्तामोडका आदरणीय व्यक्तित्व डिकन चित्र विकसँग कुराकानी गऱ्यौँ। उहाँको जीवन भोगाई, जीवन गवाईलाई सुन्यौँ। साँच्चै नै परमेश्वरले कसरी परिवर्तन गर्नुहुन्छ मान्छेको जीवनलाई, त्यो हामी मानिसले भन्न सक्दैनौँ, तर प्रभुले मानिसको जीवन परिवर्तन गर्नुहुन्छ यदि हामी प्रभुमा फर्कन चाहन्छौँ, उहाँलाई खोज्छौँ भने। उहाँको जीवन गवाई सुनिरहँदा पक्कै पनि हामीले याद गर्नुपर्ने कुरा, कतिचोटि हामी ढिलो भइसकेका हुन्छौँ र अगाडिको समयमै विश्वास गरेको भए त्यहाँ बिचमा केही कुराहरू रहेको हुन्छ। किन भन्दा जति ढिलो गर्दै गयौँ त्यति केही न केही आशिषहरू हाम्रो जीवनमा आउनुपर्ने आशिषहरू गुमिरहेको हुन्छ। तर पनि परमेश्वरको राज्यमा ढिलो हुँदैन। प्रभुको अनन्त राज्यमा तपाईँ र म सहभागी हुन सक्नुपर्छ। तपाईँहरूसँग पनि यस्ता जीवन गवाही या प्रभु येशूसँग सम्बन्धित कुनै पनि सामग्री छ भने बिलिभर्स मिडियालाई सम्झनुहोला। हामी ती सामग्रीहरू यहाँ देखाउँछौँ ताकि धेरै मानिसहरू ठाउँमा सुसमाचार पुगोस् र प्रभुको राज्य बढेर जाओस्। यहाँसम्म आउनुभयो, बिलिभर्स मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्टको पनि अपेक्षा गर्छौँ। आउने एपिसोडमा नयाँ व्यक्तित्वसँगको नयाँ कुराकानी फेरि लिएर आउनेछौँ। हाम्रो च्यानल हेर्दै रहनुहोला। जय मसीह।